हेलो एन्ड नमस्ते, तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र आज के सम्बन्धी भिडियो छ भन्ने कुरा अलिकति थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नु भइसकेको छ। आज अलिकति भ्लगभन्दा अलिकति भिन्न खालको भिडियो रहेको छ, किनभने आज चाहिँ म तपाईँहरूलाई चाहिँ बाइक कसरी चलाउन सकिन्छ त्यो चाहिँ म आज तपाईँहरूलाई सिकाउँदैछु भने यदि तपाईँहरू बाइक चलाउन आउँदैन, तपाईँहरू एकदम बिगिनर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो हेर्नै पर्ने हुन्छ, किनकि म सुरुदेखि चाहिँ बाइक चाहिँ कसरी चलाउन सकिन्छ त्यो चाहिँ म तपाईँहरूलाई आज सिकाउने छु भने अब कुनै पनि ढिला नगरिकन हामीलाई चाहिँ सुरुमा चाहिँ बाइकको केही चाहिँ हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ। हाम्रो ब्रेक, क्लचहरू, हाम्रो एक्सलेटरहरू चाहिँ हामीलाई चाहिँ आवश्यक पर्छ। ती नर्मल कुराहरू चाहिँ हामी चाहिँ आज चाहिँ जान्नेछौँ के र बाइकको कति फुल ट्याङ्की छ, कति ग्राउन्ड क्लियरेन्स छ, त्यो चाहिँ हामी चाहिँ पछि जान्छौँ भने आज हामीलाई चाहिँ सुरुमा चाहिँ हामीलाई चाहिँ आवश्यक हुने, हामी सिक्दा चाहिँ हामीलाई चाहिँ चाहिने मेन पार्टपूर्जाको बारेमा मात्र कुरा गर्नेछौँ भने अब कुनै पनि ढिला नगरी म तपाईँहरूलाई चाहिँ बाइकतर्फ लिएर जान चाहन्छु। र देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सुजुकीको जिक्सर रहेको छ। यो बाइक चाहिँ भनेको यो चाहिँ हाम्रो सिसी भनेको यो जिक्सर भनेको 150 सिसीको रहेको छ भने अब यहाँ देख्न सक्छौँ हामीले मेनमा रहेको छ र यतापट्टि लिएर आउँ। र बाइकको चाहिँ रहेको छ भने सुरुमा हामी चाहिँ यहाँबाट जान्छौँ। यो चाहिँ हाम्रो चाहिँ एक्सलेटर रहेको छ। जहिले पनि दाहिने हातमा चाहिँ एक्सलेटर हुने गर्छ, हामीले देख्न सक्छौँ दाहिने हातको एक्सलेटर रहेको छ भने दाहिने हातकै अगाडिको देख्न सक्छौँ हामीले, अगाडिको ब्रेक रहेको छ, अगाडि चक्काको ब्रेक रहेको छ। यो चाहिँ हाम्रो दाहिने हातमै हुन्छ भने त्यस्तै गरी हामी अब देब्रे हाततर्फ जान्छौँ, लेफ्ट ह्यान्डमा जान्छौँ भने हामीले देख्न सक्छौँ। र यो चाहिँ रहेको छ हाम्रो क्लच रहेको छ। हामीले चाहिँ गियर चेन्ज गर्नको लागि चाहिँ यो हामीले क्लचको युज गर्छौँ भने यो चाहिँ हाम्रो लेफ्ट ह्यान्डमा अथवा देब्रे ह्यान्डमा चाहिँ हाम्रो चाहिँ क्लच हुने गर्छ भने अब त्यस्तै गरी हाम्रो लेफ्ट लेगमा चाहिँ हाम्रो चाहिँ लेफ्ट खुट्टामा चाहिँ हाम्रो चाहिँ गियर हुने गर्छ। यो चाहिँ गियर रहेको छ भने तपाईँको सुरुमा यो चाहिँ अलिकति मोडर्न अलिकति अहिलेको बाइक भएर चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। पहिलाको बाइकहरूमा चाहिँ हाम्रो होन्डाहरूमा, स्प्लेन्डरहरूमा चाहिँ हाम्रो चाहिँ पछाडि चाहिँ गियर 1, गियर 2, गियर 3 गियरहरू पछाडि हुन्थ्यो भने अगाडि चाहिँ हामीले चाहिँ गियर घटाउने हुन्थ्यो भने यसमा चाहिँ हाम्रो एउटा मात्रै गियर हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ सबैभन्दा मुन्नीको रहेको छ, 1 रहेको छ, त्यसमाथि चाहिँ न्युट्रल हुन्छ अनि 2, 3, 4, 5 हुँदै चाहिँ हाम्रो माथि माथि जान्छ भने त्यसरी चाहिँ हामीले चाहिँ यो चाहिँ गियर चेन्ज गर्न सक्छौँ। र त्यस्तै गरी हामी अब दाहिने साइडमै आउँछौँ भने दाहिने साइडमा हामीले देख्न सक्छौँ दाहिने फुटमा चाहिँ हाम्रो चाहिँ राइट फुटमा चाहिँ हाम्रो चाहिँ ब्रेक रहेको छ। यो चाहिँ हाम्रो चाहिँ पछाडिको ब्रेक रहेको छ भने नर्मल्ली हामीले चाहिँ सुरुमा बाइक चलाउँदा फेरि चाहिँ हामीले चाहिँ यति कुरा जान्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो मैले अघि नै भनिसकेँ, यो हाम्रो एक्सलेटर जान्नुपर्ने हुन्छ र अगाडिको एक्सलेटर बटारीकै अगाडि चाहिँ हाम्रो चाहिँ अगाडि चक्काको चाहिँ हाम्रो चाहिँ ब्रेक हुन्छ भने त्यस्तै गरी हाम्रो चाहिँ देख्न सक्छौँ लेफ्ट ह्यान्डमा चाहिँ हाम्रो चाहिँ रहेको छ क्लच रहेको छ र लेफ्ट फुटमै हाम्रो चाहिँ के गियर रहेको छ भने राइट फुटमा हाम्रो चाहिँ ब्रेक रहेको छ पछाडि चक्काको। यही नर्मल रूपमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ यो कुराहरू चाहिँ। ल म चाहिँ बाइकमा चढिसकेको छु भने ल अब चाहिँ हाम्रो चाहिँ यहाँ चढिसकेपछि हाम्रो चाहिँ चाबी रहेको छ, यो चाबी देख्न सक्छौँ। चाबी चाहिँ हामीले सुरुमा हाल्नुपर्ने हुन्छ। चाबीको घर यहाँ रहेको छ भने हामी चाहिँ चाबी हाल्छौँ भने यहाँ देख्न सक्छौँ हामीले चाबी हालिसकेपछि हाम्रो चाहिँ यदि ह्यान्डल लक छ भने चाहिँ हाम्रो चाहिँ दुईपल्ट चाहिँ चाबी अन गर्नुपर्ने हुन्छ। देख्न सक्छौँ के हुनेछ भने एकचोटि अनि दुईचोटिमा चाहिँ हामीले चाहिँ अन गर्न सक्छौँ। देख्न सक्छौँ हामीले डिस्प्ले देखिसकेको छ भने यो चाहिँ हामीले चाहिँ सुरुमा हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो किलोमिटर दिएको छ, त्यस्तै गरी हाम्रो चाहिँ स्पिड दिएको छ, यहाँ माथि स्पिड रहेको छ भने यो चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ गियर पनि देखाउने गर्छ। 1 गियरमा रहेको छ भने यो पेट्रोल रहेको छ, कति चाहिँ फुल फ्युल रहेको छ त्यो यहाँ देखाउँछ भने हाम्रो कति किलोमिटर अहिलेसम्म गुडेको छ भनेर यहाँ देखाउँछ। र 1 गियरमा रहेको छ। यदि 1 गियरमा तपाईँहरू स्टार्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ क्लच चाहिँ समातेर स्टार्ट गर्नुपर्ने हुन्छ भने यदि सुरुमा बिगिनर हुनुहुन्छ भने चाहिँ न्युट्रलमै स्टार्ट गर्नुहोला, किनकि हामी न्युट्रल ल्याउनको लागि हामीले चाहिँ क्लच थिचेर हामीले चाहिँ गियर बक्सलाई चाहिँ हामीले चाहिँ एक स्टेप माथि सार्यो भने, किनभने 1 गियर अनि न्युट्रल त्यसपछि 2 3 हुँदै जाने भएर चाहिँ सबैभन्दा मुन्नी चाहिँ हाम्रो चाहिँ 1 गियर हुने गर्छ भने यहाँ देख्न सक्छौँ न्युट्रल आइसकेको छ, हाम्रो चाहिँ यहाँ हरियो देखिसकेको छ न्युट्रलमा भने अब न्युट्रलमा आइसक्यो। अब चाहिँ हामीले चाहिँ यो चाहिँ क्लच दाब्नु पर्दैन, अब चाहिँ क्लच नदाबिकन हामीले चाहिँ स्टार्ट गर्न सक्छौँ भने नर्मल बाइकहरूमा यहाँ देख्न सक्छौँ हाम्रो चाहिँ यो पावर अन अफ रहेको छ। यो चाहिँ पावर अन अफ गरेर चाहिँ गर्न सक्छ भने पुरानो बाइकहरूमा चाहिँ यो अन अफ अलि हुँदैन भने अहिले चाहिँ यो।
गर्नुपर्ने हुन्छ। यो सिस्टम रहेको छ अहिलेको बाइकहरूमा भने अब चाहिँ हामीले क्लच नदाबिकन चाहिँ सर्लक्क चाहिँ हामीले चाहिँ स्टार्ट गर्न सक्छौँ। यो स्टार्ट बटन रहेको छ भने स्टार्ट यसरी गर्न सक्छौँ भने क्लच नदाबिकन स्टार्ट भइसकेको छ। र अब चाहिँ हामीले स्टार्ट भइसकेपछि चाहिँ हामीले चाहिँ वान गियर हान्नुपर्ने हुन्छ। न्युट्रलमा चाहिँ गुड्दैन गाडी भने, बाइक गुड्दैन भने अब चाहिँ हामीले चाहिँ वान गियर हान्नुपर्ने हुन्छ। जहिले पनि गियर हान्ने बेला चाहिँ हामीले चाहिँ क्लच चाहिँ फुल दाब्नुपर्ने हुन्छ। कोहीले चाहिँ हाफ क्लचहरू दाबिरहेको हुन्छ, त्यस कारणले चाहिँ अलिकति स्टार्ट बन्द हुने कारण चाहिँ बढी हुन्छ भने हामीले चाहिँ फुल क्लच चाहिँ लिनुपर्ने हुन्छ, जसको कारणले चाहिँ क्लच प्लेटलाई पनि समस्या नपर्ने हुन्छ। त्यस कारणले हामीले फुल क्लच लिएर मात्रै चाहिँ हामीले लेफ्ट फुटले चाहिँ हामीले चाहिँ वान गियर, सबैभन्दा मुनि चाहिँ वान गियर रहेको छ भने वान गियर चाहिँ हामीले दाब्छौँ। वान गियरमा गइसकेको छ, देख्न सक्छौँ हामीले भने। अब हामीले चाहिँ अलिकति जान्नुपर्ने चाहिँ हामीले एक्सलेटर र नि हाम्रो चाहिँ क्लचको एकदमै हामीले कम्बिनेसन मिलाउनु पर्ने हुन्छ, किनभने हाम्रो चाहिँ अलिकति एक्सलेटर नबटारिकन चाहिँ हाम्रो चाहिँ क्लच चाहिँ अलिकति छोड्यो भने बाइक अफ हुन्छ। त्यो चाहिँ म तपाईँहरूलाई एउटा डेमो देखाउँछु। यदि हामीले चाहिँ यत्तिकैमा हल्का चाहिँ यसो गरेर हामीले क्लच छोडिदियो भने बाइक अफ भएको छ, देख्न सक्छौँ। अलिकति क्लच चाहिँ हामीले क्लचको कम्बिनेसन मिलाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले अब स्टार्ट गऱ्यौँ। स्टार्ट गरिसकेपछि चाहिँ अब चाहिँ हामीले चाहिँ पहिला सुरुमा चाहिँ एक्सलेटर अलिकति बटार्ने, साउन्ड सुन्ने, अलिकति हाम्रो चाहिँ गुडिएको जस्तो साउन्ड आयो भने चाहिँ हामीले चाहिँ बल्ल क्लच बिस्तारै छोड्नुपर्छ। क्लच अब हिँड्न सुरु नगरेसम्म चाहिँ हामीले क्लच बिस्तारै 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 छोड्दै जानुपर्छ, किनभने हाम्रो बाइक अफ हुन्छ। अलिकति रेस दिने यतिको, ल बल्ल रेस चाहिँ सुरु भयो जस्तो भएपछि हल्का बिस्तारै क्लच छोड्नुपर्ने हुन्छ। हामीले क्लच छोडेपछि चाहिँ हाम्रो अब फेरि खुट्टा राखेर हामीले चाहिँ क्लच बिस्तारै गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले चाहिँ नर्मलै रूपमा चाहिँ यसरी चलाउन सक्छौँ। र यदि तपाईँहरू चाहिँ बाइक रोक्दै हुनुहुन्छ भने चाहिँ पहिला चाहिँ हामीले ब्रेक लाएर त्यसपछि क्लच थिचेर हामीले वान गियरमा झार्नुपर्ने हुन्छ। तब मात्र चाहिँ हामीले चाहिँ यो बाइकलाई चाहिँ नर्मल रूपमा चलाउन सक्छौँ। भने आज यही रहेको छ बाइकको चाहिँ भने अब
र भिडियो आजलाई यति नै रहेको छ। र अब चाहिँ म चाहिँ फेरि सुरुदेखि चाहिँ मैले बाइक सिकाउन गइरहेको छु भने बाइक सिकाएको भिडियो चाहिँ अब आउनेछ भने भतिजी देख्न सक्नुहुन्छ, भतिजी बाइक सिक्नको लागि आइसकेको छ भने भोलिबाट चाहिँ उसलाई चाहिँ मैले चाहिँ बाइक सिकाएको चाहिँ भिडियो हाल्नेछु र कसरी सिक्छ, कति दिनमा सिक्छ त्यो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला र नजिकैको बेल बटनमा क्लिक गर्नुहोला, किनकि तपाईँले बेल बटनमा क्लिक गर्नुभयो भने चाहिँ सुरुमा नोटिफिकेसन आउँछ, मैले भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन आउँछ। त्यसैले चाहिँ तपाईँले चाहिँ भिडियोलाई चाहिँ सेयर गर्नुहोला, जति सक्दो साथीहरू माझ पुऱ्याइदिनु होला र यो बाइक सिकेको भिडियो चाहिँ तपाईँले अवश्य पनि हेर्नुहोला भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। हस्त धन्यवाद, जय नेपाल।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।